बापहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली।
फाइनली साथीहरू, अब चाहिँ जेनजीको जित भइसकेछ र सरकारले जेनजीहरूको अगाडि घुट्ना टेकिसक्नुभयो, प्रधानमन्त्रीले भागिसक्नुभयो। अब चाहिँ प्रधानमन्त्री उहाँलाई भन्नु मिलेन, त्यसैले केपी शर्मा ओली भागिसक्यो देश छोडेर। अब यसैको बिचमा धेरै कुरो उठिरहेछ। कुरो भन्नाले बालेन शाह, रवि लामिछाने, सुमना श्रेष्ठ र हर्क साम्पाङ यिनीहरूको एकदमै चर्चामा छ कुरो। अहिलेको कतिजना सोसल मिडियामा यस्तो पनि भनिराख्नु भएको छ कि अब प्रधान सेनापतिले अब दिइसक्नुभयो बालेन शाहको हातमा, अब बालेन शाहले अब प्रधानमन्त्री पाउने भएको छ, बालेन शाह अब देश चलाउने भएको छ। कतिजनाले भनिरहेछ होइन हर्कालाई दिनुपर्छ, कतिजनाले भनिरहेछ सुमना श्रेष्ठलाई दिनुपर्छ, कतिजनाले भनिरहेछ रवि लामिछानेलाई दिनुपर्छ। तर चाहिँ दिनुपर्छ कसलाई, कुरो यता पो रहेछ। ताकि यस्तो नभइहालोस् फेरि कि जेनजीहरूको यो आन्दोलन गरेर पनि केही फाइदा नहोस् भनेर त्यस्तो चाहिँ नहोस्। जसलाई दिए पनि ऊ चाहिँ एकदमै देशको लागि सोच्ने व्यक्ति हुनुपर्छ, कि त त्यो बालेन नै होस्, चाहे हर्का नै होस्, रवि नै होस्, सुमना नै होस्, जोसुकै पनि आए पनि, तर सबभन्दा पहिला यिनीहरूलाई दिनुभन्दा अगाडि त्यो जेनजी पुस्तालाई अलिकति सोध्नुपर्छ र जेनजी पुस्ता मार्फत यो चाहिँ बनाउनुपर्छ। यदि जेनजी पुस्ता त्यहाँ एग्री भयो भने उसलाई नै दिनु, जसलाई दिने एग्री हुन्छ जेनजी पुस्ता उसलाई नै दिनुपर्छ, किनभने उनीहरूले यो लडेर ल्याएको हो, यो कसैले त्यतिकै ल्याएको होइन। धेरैजनालाई युवालाई कलिला उमेरमा धेरैजनाले ज्यान पनि गुमाउनु भएको छ। त्यसैले यो चाहिँ एकदमै चान्चुने कुरो होइन, यो उनीहरूकै हातमा दिनुपर्छ र उनीहरू नै डिसाइड गर्नुपर्छ अब चाहिँ देश कसको हातमा दिनुपर्छ भनेर। मेरो धारणा यो हो साथीहरू। यदि तपाईँहरूलाई पनि केही राय भन्नु छ भने त्यो पनि कमेन्टमा लेख्नुहोला। र मेरो धारणा चाहिँ यही हो कि जेनजी पुस्ता मार्फत यो चाहिँ चुनिनुपर्छ कि कसलाई दिने कसलाई नदिने। कसैले मिडियाबाजी गरेर अनि राजनीति गरेर त्यो चाहिँ एकदमै सरासर अन्याय हुन्छ। त्यो अन्याय फेरि सहन सक्दैन नेपाली जनताले। त्यही भएर यो चाहिँ जेनजी पुस्ता मार्फत नै गर्नुहोस्। अनि अन्तमा जेनजी पुस्तालाई एकदमै मनैदेखि धन्यवाद पनि गर्न चाहन्छु, सेल्युट पनि गर्न चाहन्छु र भिडियो पुरै देख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आजको भिडियो यतै म अन्त्य गर्दैछु। फेरि भेटौँला कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि यदि तपाईँ पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।